ल्याउने काममा उहाँको महत्त्वपूर्ण योगदान पनि रह्यो। 68 सालमा प्रधानमन्त्रीको जिम्मेवारी पाउँदा संविधान निर्माण र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने अभियानमा अग्रसर रहेका पात्र नयाँ शक्ति पार्टी खोलेर परम्परागत राजनीतिक संरचनाभन्दा बाहिर युवा र नवीनतामा आधारित राजनीतिको खोजी गरेका डाक्टर बाबुराम भट्टराईलाई जोरदार तालीले स्वागत गर्दै यहाँ आफ्नो मन्तव्य राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
नयाँ र वैकल्पिक राजनीतिको यो महामेलामा को रूपमा आयोजित राजसभाको यो प्रथम महाधिवेशनका सभापति रवि लामिछानेज्यू, वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, विभिन्न दलका नेतागण, राजसभाका नेतृत्व तहमा रहनुभएका र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, तपाईहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। म अस्ति असार 4 गते मात्रै 71 वर्ष पुगेर 72 वर्ष लागे, तर आज तपाईहरूलाई देख्दा र यो मञ्चमा सबै मभन्दा उमेरले धेरै पछिका साथीहरू देख्दा म आफै 72 होइन 27 वर्षको छु कि जस्तो मलाई अनुभूति भएको छ। तपाईहरूलाई थाहा छ, म आफूलाई एउटा निरन्तर विद्रोहीको रूपमा चित्रित गर्न चाहन्छु र मेरो सारा जीवन मैले त्यसै नै सुम्पेको छु। तपाईहरू यो समकालीन नेपालका सबभन्दा पपुलर व्यक्तित्व रवि लामिछाने र बालेन्द्र शाहज्यूका कुरा सुन्न आतुर हुनुहुन्छ। त्यसैले मेरो सबै समय उहाँलाई दिने गरी मैले के मात्र भन्न खोजेँ भने यो जुन राजसभाले 4 वर्षभित्रै जुन यो उपलब्धि हासिल गर्यो, आन्दोलन गरेर, सङ्घर्ष गरेर भन्दा पनि जनताको मन जितेर आधुनिक विज्ञान प्रविधि मार्फत आफ्ना विचार सम्प्रेषण गरेर जसरी तपाईहरूले यो ऐतिहासिक सफलता हासिल गर्नुभएको छ, यसलाई नेपाली इतिहासको नयाँ एउटा क्रान्तिको कडीको रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता छ। मेरा पुस्ताका साथीहरूलाई ठुलो भ्रम छ, उहाँहरू खालि यो कन्सपिरेसी थ्योरी, उसले गरायो, दक्षिणले गरायो, उत्तरले गरायो, पश्चिमले गरायो भन्ने कथा बुनिरहनु भएको छ। तर मेरो स्पष्ट धारणा के छ भने समाज बदल्न हिँड्नेहरू ज्वार भाटाको विरुद्ध, टाइडको विरुद्धमा लाग्छन् उनीहरू, भन्नेले भनिराख्छन्, तर सत्य र न्यायको पक्षमा उभिराख्नु पर्छ र तपाईहरू उभिनु हुनेछ। र यो म आफैले गत 10-11 वर्षदेखि त्यो नयाँ शक्ति अभियान भन्दै वैकल्पिक राजनीतिको पैरवी गरेँ। अहिले म यो राजसभालाई त्यही अभियानकै सबभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा ग्रहण गरेको छु। त्यसो भन्दा कतिपय साथीहरू हाम्रो समाज असाध्यै न्यून चेतना स्तरको छ, स्वार्थ के पाउन लाग्यो, के ललिपप देखाइदियो, म सारा जीवन मर्न हिँडेको मान्छे के ललिपप खाने भन्नुहोस् त, सबै थोक प्राप्त गरेको मान्छे, तपाईँहरूको सद्भावले प्रधानमन्त्री भइसकेको मान्छे, अनि मैले के ललिपप खाने यो उमेरमा? म त ललिपप होइन, तपाईँहरू साँच्चै सबैलाई सुशासन र समृद्धिको यस्तो एउटा फल सबै नेपालीलाई, तपाईँहरूलाई, तपाईँ पुस्तालाई प्राप्त होस्, त्यसको निम्ति मेरो पुस्ताले, मभन्दा अगाडिको बीपी पुष्पलालहरूको पुस्ताले र त्योभन्दा अगाडि देश बनाउन पृथ्वीनारायण शाहहरूको पुस्ताले जुन योगदान गर्यो, त्यसैको पछिल्लो कडी वैकल्पिक र नयाँ राजनीति हो र त्यसको अगुवा शक्तिको रूपमा राजसभा जुन आएको छ, यो सो निम्ति म उहाँहरूलाई बधाई दिन चाहन्छु। र मेरा खालि दुई तिनवटा मात्रै तपाईँहरूले के सुझाव हो भने, एउटा यो क्रान्ति भनेको निरन्तर परिवर्तन भनेको एउटा रिले रेस हो। एउटा पुस्ताले एउटा बिन्दुसम्म पुर्याउँछ, अर्को पुस्ताले त्योभन्दा अगाडि पुर्याउँछ र अर्को पुस्ताले झन् अगाडि पुर्याउँछ। त्यस अर्थमा लोकतान्त्रिक आन्दोलनको इतिहासमा पहिलो पुस्ता टङ्कप्रसाद बीपी पुष्पलालहरूले जुन सुरुवात गर्नुभयो र हाम्रो पुस्ता दोस्रो पुस्ताले गणतन्त्र र संविधान सभासम्म पुर्यायो र अब तपाईँहरूको यो नयाँ पुस्ताले, हाम्रो रविजी र बालेनजीहरूको पुस्ताले नेपालको यो जुन हाम्रो सुन्दर स्वाधीन देश छ यसलाई सुशासन र समृद्धिको एउटा चुचुरोमा पुर्याओस्, विश्वको नमुना बनाओस्। त्यस अर्थमा म तपाईँहरूलाई विशेष शुभकामना दिन चाहन्छु। र एउटा दुईटा कुरा अलिकति के सचेत हुनु जरुरी छ, म पूर्व तपाईँहरूको सद्भावले प्रधानमन्त्री पनि भइटोपलेको मान्छे र 50 लाखको पुरस्कार टाउकोमा भइसकेको पनि मान्छे र नेपालको जुन एउटा जटिल भूराजनीति छ, देशको हिमाल पहाड तराई मधेसको जुन विविधता छ, हाम्रा राज्यका अङ्ग यति कमजोर र यति भ्रष्टाचारले जर्जर छन्, त्यसको बीचमा हामीले कसरी सुशासन र समृद्धि ल्याउने भन्ने अहम प्रश्न छ। त्यसले त्यसको निम्ति जनताले तपाईँहरूलाई मत दिएकै त्यसको निम्ति हो, सुशासन र समृद्धिकै निम्ति हो। अरूले जतिसुकै भनुन्, अरूका कुरा सुन्नुहोस्, तर मलाई तपाईँहरूको चुनाव ताका पनि सुने, चुपचाप घन्टीमा छाप भन्ने तपाईँको नारा निकै पपुलर हो सुनिन्थ्यो। अब सायद तपाईँले त्यो नारालाई अब सत्तामा पुगिसकेको नाताले अब चुपचाप सुशासन र विकास भनेर तपाईँले अपग्रेड गर्नुपर्छ भन्ने मलाई लाग्छ। पक्कै सोध्नु भएकै छ तपाईँहरूले। र यो सुशासन र समृद्धिको जुन विषय छ, अब अहिले यहाँ समय व्याख्या गर्ने समय छैन, म त्यता जान्न। पक्कै पनि तपाईँले त्यसलाई सोचेर नेपाली जनता 50 लाख युवाहरू जो अहिले विदेश जान बाध्य छन्, एउटा तपाईँहरूलाई यो चुपचाप घन्टीमा छाप भनेर मेसेज पठाउनेहरू पनि नेपालका 110 170 देशमा छरिएका युवाहरू, तिनीहरूको नै सबभन्दा ठुलो योगदान छ। त्यसैले त्यो अभिमतलाई ध्यान दिएर तपाईँहरूले सुशासन र समृद्धिमा केन्द्रित भएर काम गर्नुहोस् र तपाईँहरूले सफलता मिल्नेछ। र म अन्त्यमा केही मेरा निजी सुझाव के हो भने, यो महाधिवेशन भनेको विचार नीति कार्यक्रमलाई प्रष्टता दिने, 5 वर्षसम्मको निम्ति तय गर्ने र नेतृत्व चयन गर्ने पनि स्थान हो। नेतृत्वमा त मेरो पनि अनुमानै हो, रविजी बालेनजीहरूको सर्वसम्मत हुन्छ भन्ने मैले पनि अनुमान गरेको छु र तपाईँहरूले मन बनाएको पनि म बुझ्छु र अरू साथीहरू पनि यो नाम लिँदाबाट अन्यथा अर्थ लाग्छ। म यहाँ बस्नुभएका साथीहरूलाई चिन्दछु, म खुसी छु। जो मन्त्री परिषदमा हुनुहुन्छ हाम्रो सोडिङ वाग्लेजी, हाम्रो शिशिर खनालजी लगायतका जो मन्त्रीजीहरू हुनुहुन्छ, हो कमी कमजोरी अलिअलि हुन सक्छन्, तर मूल रूपमा छोटो अवधिमा जुन एउटा झिल्को देखाइरहनु भएको छ, मलाई लाग्छ उहाँहरूले आगामी दिनमा नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ। अब मेरा भर्खर यहाँ देख्दै थिएँ मेरा जिल्लाकै मित्र सुदन गुरुङजी, उहाँसँग त्यति धेरै उता छैन, तर एउटा जल्दो युवाको रूपमा उहाँले जुन एउटा आँट देखाइराख्नु भएको छ र उहाँहरूलाई पनि जुन नौकोले तान्ने प्रयास भइरहेको छ, त्यसबाट चाहिँ उत्तेजित नभइकन उहाँले अगाडि बढ्नुहोस्। मेरो जिल्लाकै युवा साथी हुनुको नाताले पनि मेरो उहाँलाई शुभकामनाहरू, सबैलाई पनि मेरो शुभकामना छ। र मेरो खालि एउटा मात्रै अनुभवजन्य आधार के हो भने, खास गरी रविनजी र बालेनजीहरूलाई नेतृत्व भनेको असाध्यै महत्त्वपूर्ण हुन्छ। यस्तो नयाँ शक्ति जुन उदय भएको छ त्यति बेला वैचारिक रूपले स्पष्टता त चाहिन्छ नै, मुख्य कुरो त त्यही हो। तपाईँहरूको जुन अहिलेको विधानको चाहिँ केही कुरा छुट्टापुट्टा बाहिर आएको छ, मूल रूपमा म त्यो ठिकै देख्छु, केही अलिकति अस्पष्टताहरू छन्, मैले खुला रूपमा सामाजिक सञ्जालमा पनि राखेको छु। खास गरी तपाईँले संवैधानिक समाजवाद जुन भन्नुभएको छ त्यो के हो अलि व्याख्या गर्दै राम्रो हुन्थ्यो भनेर मैले हिजो लेखेको पनि थिएँ। त्यसरी यी विषयमा त तपाईँहरू ध्यान जाने नै छ। मैले भन्नु खोजेको चाहिँ कुरा के छ भने, नेतृत्व यो तपाईँले यति ठुलो जनमत प्राप्त गरेर प्राप्त गर्नुभएको छ, यसले पुरा 5 वर्ष कार्यकाल पुरा गर्नुपर्छ र म त चाहन्छु 10-15 वर्षसम्म राजनीतिक स्थिरता पाओस् भन्ने मेरो चाहना छ। त्यसको निम्ति के कुरा के हुन्छ भने, अब हामी त मान्छे हो, हामीभित्र स्वार्थी लोभीपन अलिकति हुन्छ पनि, अनि अरू आसेपासे र बाह्य र विभिन्न भित्रका शक्तिहरूले पनि खेलेर को भन्दा को ठुलो, रवि ठुलो कि बालेन ठुलो भनेर त्यहाँ खेलिदिन सक्ने खतरा मैले त्यहाँनिर देख्छु। मलाई खुसी लाग्यो, म त्यहाँ सँगै बसिरहेको छु, उहाँ कुराकानी खासुस गरिराख्नु भएको छ, गर्नुहोस् गर्नुहोस् र पटक पटक भेट्नुहोस्, गरिराख्नुहोस् र भेटिराख्नुहोस्। तपाईँहरूको एकतामा नै यसको चाहिँ रासपाको तत्कालको 5 वर्षको निम्ति भविष्य सुनिश्चित छ। 5 वर्षसम्म एक भएर तपाईँहरू काम गर्नुहोस् र अगाडि बढ्नुहोस्, यो तपाईँहरूको शुभकामना हुन्छ। र अन्त्यमा मेरो पुस्ताका, मेरा समवयी र मेरो पुस्ताका साथीहरू जो अहिले पनि षड्यन्त्रको सिद्धान्त आविष्कार गरेर यो जेनजी विद्रोह, यो रासपाको उदयलाई पचाउन नसकेर अनेक थरी उहाँहरूले तानाबाना बुन्नु भएको छ। त्यसमा केही सत्यता होला, तर त्यो प्रमुख पाटो होइन। त्यसैले म उहाँहरूलाई अकबर बिरबलको पालाको एउटा कथा भनेर म आफ्नो कुरा टुङ्ग्याउँछु। तपाईँलाई थाहा छ, बादशाह अकबर अङ्ग्रेजहरूले भारतमा उपनिवेश जगाउनु अघि सबभन्दा ठुलो साम्राज्यका बादशाह थिए र उनको यति ठुला मुठा जुङ्गा तपाईँले देख्नुभयो, यस्तो जुङ्गा तिनले पाल्थे। एक दिन उनले भाइ बारदारले बोलाएर के भनेछन् भने, हेर भाइ बारदार हो, मेरो यो जुङ्गा उखेल्नलाई के सजाय दिउँ भनेछन् उनले। अनि त भाइ बारदार त चाप्लुसी गर्ने मान्छे हुन्छन्, बादशाहको चाकरी गरेर त केही पाइएला भन्ने लोभ थियो होला। एउटाले भनेछ त्यसलाई तातो कराईमा राखेर मार्नुपर्छ, अर्कोले भन्यो खाल्टोमा हालेर पुर्नुपर्छ, अर्कोले भन्यो होइन त्यसलाई काट्नुपर्छ, यस्तै यस्तै भन्दै गए सबै। तर बिरबल एउटा छेउमा बसेर मुसु मुसु हाँसिरहेका छन्। अनि अकबरले भनेछन्, बिरबल तिमी त चुपचुप हाँसेर मात्र बस्दैनौ बोल्दैनौ किन हो भनेको। उनले भनेछन्, जहाँ पनाह सरकार भने जहाँ पनाह भन्थे बादशाहलाई, जहाँ पनाह त्योलाई तपाईँको जुङ्गा तान्ने मान्छेलाई मिठाई खान दिनुहोस् भनेछन् उनले। भने के भन्छौ तिमी मेरो जुङ्गा तान्ने मिठाई खान दिने भने जङ्गिए। अनि उनले फेरि भनेछन्, जहाँ पनाह हजुरको जुन यत्रो सुरक्षा छ त्यसभित्र नागेर पस्ने कसको हिम्मत हुन्छ, अनि तपाईँको काखमा बसेर जुङ्गा उखेल्ने कसको हिम्मत हुन्छ, त्यो तपाईँकै नाति हो। त्यसैले नातिले जुङ्गा उखेलो भनेर तपाईँले सजाय दिने होइन, उसलाई मिठाई दिनुहोस् भन्नुहुन्थ्यो। त्यसैले मेरा पुराना साथीहरूलाई पनि आग्रह, तपाईँ हाम्रा जुङ्गा मेरा नै अलिअलि उखेल्नुहुन्छ साथीहरूले कहिलेकाहीँ, छोटै छन् मेरा त बादशाह जस्ता छैनन्, उखेले भने पनि हामीले हाम्रै छोरा नाति, यो पुस्ता, यो बालेन्द्रजी त भर्खर 36 वर्ष हुनुहुन्छ, मेरो छोरीभन्दा 4 वर्ष कान्छो हुनुहुन्छ, रविजी 50को आसपास हुनुहुन्छ भने उहाँहरूले त आगामी 15-20 वर्ष 30 वर्ष यो देशको नेतृत्व गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले उहाँहरूलाई तान्ने होइन, उहाँहरूले हामीलाई मिठाई खुवाएर उहाँलाई चाहिँ विचारका चाहिँ खुराकहरू दिएर सहयोग गर्नुपर्छ। त्यसमा मेरो उहाँहरूलाई आग्रह, अहङ्कारले तपाईँहरूलाई नच्यापोस् र बहुदलीय लोकतन्त्रमा अरू भिन्न विचारहरू पनि हुन्छन्, त्यसलाई पनि साथ लिएर अगाडि बढ्नुहोस्। मेरो तपाईँहरूलाई यही शुभकामना छ। यही शुभकामना सहित यहाँ आएर यति शब्द राखिदिने, यी कुरा सुनिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार, हार्दिक नमस्कार।